अब अङ्कलले चाहिँ यसैलाई लिएर अब मलाई बेच्ने एउटा चाहिँ प्लानले
बेचिएको हो कि होइन तपाईँलाई?
बेचेको 25,000मा चाहिँ म होटलमा बेचेको रहेछु। तिमी आफ्नो बाटो जाऊ, तिमीको हामीले चिनेका छौँ, हामीको तिमीले चिनेको होइन, जाऊ तिमीहरू आफ्नो बाटो जाऊ, हामी आफ्नो बाटो जान्छौँ भन्यो क्या यस्तरी आर्मीले।
आर्मीले
भनिसकेपछि त्यो भन्यो। त्यो भनिसकेपछि मलाई ठ्याक्कै के सम्झना आयो भन्दा कालीकोटमा त्यस्तै भनेर लगभग 12 जना कि 13 जना कतिजनालाई लाइन लाएर मारेको थियो कि पछाडिबाट हानेर।
पछाडिबाट।
हामीले त छोपेपछि मारिन्थेन, उहिले छोपे मार्थ्यो होइन, हामी छोप्यौँ पक्रियो भने।
तर कोही कोही आर्मीभित्र पनि त्यस्तो मान्छे हुनुहुँदो रहेछ होइन? ए
किन भन्दाखेरि त्यहाँ लड्दै जाँदा माथिपट्टि चाहिँ बङ्कर रहेछ, तलपट्टि टोइलेट रहेछ क्या।
ए
त्यही माथि हाम फाल्छु भन्दाखेरि सिधै टोइलेटको खाल्टामा पसेको क्या।
टोइलेटको खाल्डो थियो,
हजुर, हामी गएको भनेको 1-1.5 घन्टापछि फायर भयो। फायर भइसकेपछि हामी लगभग रातभरि नै लडियो क्या भनौँ न त्यहाँ। अनि सबै गोली भन्दा नि त्यहाँ आगो नै बल्यो क्या, ध्वस्त भयो क्या त्यहाँ, बेहोस भएछु। किन भन्दाखेरि अब मेरो धेरै खुन गयो, धेरै खुन गएपछि म बेहोस भएँ।
रगत बग्यो,
पछि यसो खुट्टातिर हेर्छु खुन पुरा ड्रेसमा लतपत छ, पेट चाहिँ भोक लागिरहेछ। अनि त्यसपछि लास्टमा अझ त्यति नै भएन भने पछि यसो यताउता हेर्दा पछि चाहिँ मैले त्यही खुन चाहिँ उठाएर दुई पछि आफ्नै खाइसकेपछि मेरो कान छ्याक्क खुल्यो। खुलेर हेर्दाखेरि बल्ल हो म चाहिँ घाइते, म आफै खाएँ।
आफ्नो रगत आफै खानुभयो।
मैले हान्यो भने एकजना के भयो भने त उसले त भुइँबाटै हान्छ नि त, न त छोप्यो भने त पुरै बिजोग गरेर मार्छ। समातेर पुरा झकझका दिएपछि यो मान्छे हो,
मान्छे हो कि होइन भने चेक गर्नुभयो उहाँले।
चेक गरेँ यो मान्छे हो, कहाँ भूत आउँछ, मान्छे हो यो भनिसकेपछि मान्छेहरू सबै भागा भाग त्यहाँबाट आएर झ्याम्म आमा चाहिँ अँगाला हालेर रुनुभयो, त्यहीँ ढल्नुभयो, बुवा उता कुनातिर ढल्नुभयो।
हो।
ल भात ल्याउनुहोस् आमा, भित्रै खान्छु म भने त्यही आफ्नो काज क्रिया गरेको भात आफैले खाएँ। अनि कोही मान्छे छ तपाईँहरू ल आफ्नो क्रिया गरेको खाना खाएको म छु होइन। तर अहिले पनि म भन्छु कहिलेकाहीँ त युद्ध भयो फेरि युद्ध भयो भने हुन्थ्यो भन्छु।
यो हो सुनौलो टेलिभिजन।
तपाईँले स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हाम्रा दर्शकको लागि यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम कृष्णप्रसाद नेउपाने, मेरो घर जुम्ला,
हजुर, घर चाहिँ कुन ठाउँ?
जुम्ला खल्लाबाडा भन्ने ठाउँमा छ। गोठीचौर 4 हो क्या हो अहिले, पहिला 7 थियो, अहिले गोठीचौर 4 छ।
बिर्सिसक्नुभयो अहिले चाहिँ धेरै वर्ष भयो क्या यो रूपन्देहीमा बस्न थाल्नुभएको?
लगभग भयो, थुप्रै भइसक्यो। अब प्रयास जुम्ला चाहिँ मलाई थाहै छैन, किन भन्दाखेरि म जन्मे पनि त्यति चाहिँ दाजुभाइहरू दिदीबहिनी त्यता आफन्तीहरूसँग चिनाजान त्यति छैन, त्यतिले खासै फलानु हो भनेर चिन्दैनन्।
ए के भएर त्यस्तो भयो?
अब कहानी धेरै लामो छ, अब त्यो कसरी भयो भन्नुहुन्छ भने
कि सानैमा हिँड्नु भएको घर छोडेर?
म 6 वर्षमा घर छोडेको।
एहे, त्यसपछि कहाँ जानुभयो?
जान त म बाबुआमाको सँगै गएको, बाबुआमाको काखमै गएको थिएँ।
ए उसो सानैमा 6 वर्षमा बुवा आमाले चाहिँ लिएर जानुभएको है बाहिर, के भारततिर हो?
हजुर हजुर, भारततिर भन्दा नि नेपालगञ्जसम्म ल्याउनु भएको हो।
ए अनि यो रूपन्देहीमा बस्नु भएको कति भयो?
रूपन्देहीमा बसेको लगभग तपाईँको 8-10 वर्ष भयो क्या।
ए कुन ठाउँमा बस्दै आउनुभएको छ?
म अहिले यही सैन्य महिना 1मा बसिरहेको छु।
ए सैनामानियाकमा है।
हजुर,
त्यो नेपालगञ्ज लगेर त्यहीँ छोड्नुभयो कि हराउनु भयो कि के भयो त्यस्तो?
यस्तो भयो, मुक्तिनाथ जाने बा मम्मीको ऊ थियो, बुवा मम्मीको चाहिँ एकजना मुक्तिनाथ बुवा मम्मी।
ए दर्शन गर्न।
हजुर, दर्शन गर्न बुवा मम्मी मुक्तिनाथ जानुभयो।
हजुर हजुर।
त्यसपछि मलाई अङ्कलको घरमा छोडिदिनु भयो, सानै छ यो हिँड्न सक्दैन, यसलाई नलगाउँ भनेर मलाई अङ्कलको घरमा नेपालगञ्ज छोड्नुभयो। नेपालगञ्ज छोडिसकेपछि बुवा मम्मी दर्शन गरेर फर्किने बेला जस्तै 5 दिन बस्नुभयो, 5 दिनको दिनमा चाहिँ मलाई अङ्कलले अब उसको बाआमा आउँदैछन् भनेर मलाई त्यहाँबाट राति ल बाबु घुम्न जाउँ भनेर घुम्न जाउँ भनेर लगेर इन्डिया लगेर जानुभयो। मलाई थाहै थिएन इन्डिया भन्ने कस्तो भन्ने, गाडी पनि नदेखेको मान्छे।
ए
त्यसपछि गाडीमा चढेर सट्टै इन्डिया लिएर जानुभयो। इन्डिया लिइसकेपछि अब बुवा मम्मी आएर त्यतै फर्केर घरतिर जानुभएछ। त्यसपछि लगभग म 7-8 वर्ष जति मलाई इन्डिया राखिदिनु भयो बुवा मम्मीको सम्पर्क बिना।
किन त्यस्तो गर्नु?
त्यसपछि
बुवा तपाईँको मम्मीले के भन्नु भएन त्यस्तो गर्दाखेरि? खै मेरो छोरा भन्नु भएन?
भन्नुभयो, भनिसकेपछि यस्तो थियो, हाम्रो अङ्कल र आन्टीको सम्बन्ध त्यति राम्रो थिएन। अब अङ्कलले चाहिँ यसैलाई लिएर अब मलाई बेच्ने एउटा चाहिँ प्लानले
बेचिएको हो कि होइन तपाईँलाई?
बेचेको 25,000मा चाहिँ म होटलमा बेचेको रहेछु।
ओहो।
त्यसपछि पछि काम गर्दै जाँदा लगभग 6 वर्ष 7 वर्ष त्यहाँ काम गरिसकेपछि म बुझ्ने भइसकेपछि अब मेरो बाआमा कहाँ छन् त, म कता हो भनेर खोजी गर्दा बल्ल उसले भन्यो, तँ त बाबु बेचेको होस्, तर मैले त तँलाई त्यसरी राखेको छैन, तँलाई म आफ्नै आफ्नो घरको सदस्य एउटा छोरोको हिसाबले राखेको छु भन्ने कुरा गर्यो।
हजुर।
त्यसपछि मैले भने किन बेचियो त त्यसरी, अब मलाई थाहै छैन भन्ने कुरो गरिसकेपछि उसले फेरि मलाई अङ्कललाई बोलायो। अङ्कललाई बोलाइसकेपछि यस्तो यस्तो भन्छ, अब के गर्ने भन्दाखेरि अब यसलाई त्यसो भए यसबाट अन्त लिनुपर्छ भनेर अङ्कलले फेरि जान गर्नुभएछ,
कस्तो अर्को ठाउँमा लाने?
अर्को ठाउँमा लगेर बेच्ने।
ए।
अब अहिले यहाँ थाहा पायो, अब लगभग धेरै वर्ष भयो यसले काम गरेको भनेर त्यसरी लने एकजना थियो। त्यसपछि उसले चाहिँ मालिकले मलाई दिएन, अब म यहाँबाट जान दिन्न, त्यसो भए त्यस्तो हो भने मैले पुलिस प्रशासन बोलाइदिन्छु भनेर उसले गरिसकेपछि अङ्कल साइड लाग्नुभयो। साइड लागिसकेपछि पछि मैले म घर जान्छु भने लगभग 8 वर्षमा म घर फर्केँ। घर फर्किसकेपछि अब त्यतिखेर नेपाली बोल्न आउँथेन, हिन्दी बोल्थेँ हजुर।
बच्चादेखि बानी लाग्यो।
अनि नेपाली बोल्नै आउँथेन मलाई। नेपाली बोल्न नआइसकेपछि एयरपोर्ट आएँ। एयरपोर्ट आइसकेपछि एकजना हाम्रै गाउँको मान्छे भेटिनु भयो। अनि उसले चाहिँ एयरपोर्टबाट प्लेन चढाइदिएर त्यतिखेर चाहिँ लगभग प्लेन भाडा 900 रुपियाँ थियो जुम्ला। त्यो 900 रुपियाँ टिकट काटेर मलाई चाहिँ जुम्ला पठाइदिनु भयो। जुम्ला आएँ। आइसकेपछि घर खोज्दै खोज्दै हिँडेँ। धन्न मलाई चाहिँ बुवाको नाम याद थियो। त्यसपछि फलानुको घर कहाँ हो भन्दै अब हिन्दी बोलेछ जुम्लामा, अब कसैले बुझ्दैन। अब त्यहाँ किन भन्दाखेरि त्यहाँ गएको मान्छेले पो बुझ्छ, नगएकोले त हेरेको हेरै हुन्छ। त्यसपछि एउटा अङ्कलले बुझ्नुभयो। अनि त्यसपछि ल कसको घर हो के हो भनेपछि फलानु फलानुको घरमा हो भने अनि उसले घर लिएर छोडिदिनु भयो। घर बसेँ लगभग तपाईँको 2 महिना, 2-2.5 महिना घर बसेको थिएँ होला म। 2.5 महिना बसेको थिएँ। त्यसपछि भर्खर भर्खर हाम्रो यो जनयुद्धको तयारी रहेछ। अब त्यहाँ
तपाईँ कति वर्षको भइसक्नु भएको थियो त्यति बेला?
म त्यतिखेर लगभग 6 वर्ष त्यहाँ भनेपछि 8 वर्ष त्यहाँ बसेँ।
8 वर्षसम्म काम गर्नुभयो।
हजुर, मैले 8 वर्षसम्म पैसा लगभग मलाई 1 लाख जति दिएको थियो उतिखेर।
पैसा केही पाउनुभयो? ए, पैसा त दियो है।
किनकि पछि म निस्किँदा पनि सबैले स्वागत गरे, फुलमाला लगाए, फेरि फर्केर आउँछ।
ए, राम्रै मान्यो है त्यो होटलवालाले, राम्रै मान्यो।
उसले छोरै भनेर बसालेको थियो। किन भन्दाखेरि
ए, अनि त्यो बेचिसकेपछि पैसा लिएको जुन तपाईँको अङ्कल काका हुनुहुन्थ्यो उहाँलाई केही गर्नुभयो कि गर्नु भएन कारबाही?
त्यहाँबाट भागिसक्नुभयो त्यहाँ।
ए, त्यहाँबाट भागेर हिँड्नुभयो।
त्यसपछि मैले थाहा पाइसकेपछि म बेचेको अरे भन्ने थाहा पाइसकेपछि अनि मैले त्यो उसँग रिक्वेस्ट गराएँ, म यस्तो यस्तो हो, मेरो बाआमा छन्, म यसरी आएको हुँ, मेरो अङ्कलले यस्तो गरायो मलाई भनिसकेपछि उसले चाहिँ म प्रशासनमा त्यसरी रिपोर्ट गर्छु।
ए, उसो भए दयावान रहेछ त्यो होइन होटलवाला,
हजुर एकदम, उसले त आफ्नो छोराछोरीलाई माया नगरेर तर उसले मलाई माया गर्थ्यो कि, किनकि विश्वास पनि गर्थ्यो।
त्यस्तो राम्रो गर्यो।
मैले त्यसको घरदेखि लिएर बाहिर सब कुरा चाहिँ मैले गरेन, त्यस्तो गर्दै गरेन।
उसले किने पनि किने चाहिँ व्यवहारै गरेन। अन्त्यमा चाहिँ पैसा पनि अनि त्यसपछि प्लेन टिकट काटेर तपाईँ चाहिँ नेपाल आफ्नो गाउँमा पुग्नुभयो।
हजुर सबै गराइदियो, पुगेँ।
त्यसपछि जनयुद्ध सुरु भइसकेपछि तपाईँ कसरी यो जनयुद्धमा लाग्नुपर्छ भन्ने कसैले भन्यो कि कहीँबाट प्रेरणा पाउनुभयो कि जबरजस्ती जाउँ भन्यो कसैले?
मलाई प्रेरणा भन्दा पनि एउटा हिसाबले प्रेरणै परेको हो मलाई, किनकि मलाई जनयुद्ध छ, मैले युद्ध गर्नुपर्छ, म चाहिँ अब लड्नुपर्छ भन्ने मेरो दिमागमा थिएन। किन भन्दाखेरि म नेपालीसम्म बोल्न नसक्ने मान्छे, अब त्यसपछि म जनयुद्धमा हिँडेर मैले के गर्थेँ र त्यहाँ, अब यो यस्तो छ भन्ने कुरो पनि थाहा थिएन मलाई। अब साँझमा आउने, अब भात खाने त्यो गर्ने रहेछन्।
हजुर।
त्यसपछि सधैँ भात बचिरहेको थियो, बासी भात खाने बानी थियो मेरो।
ए,
किनकि बिहान चाहिँ बासी भात राखेर बिहान भुटेर त्यो माप्रा परेको हुन्छ नि, त्यो मलाई असाध्यै मन पर्थ्यो क्या।
मिठो लाग्थ्यो।
मम्मीले मलाई त्यो जहिले पनि छुट्याएर राख्नुहुन्थ्यो। अब त्यसपछि 2-4 दिन भयो त्यो भात हुन्थेन, किन भन्दाखेरि हामी सुतिसकेपछि साथीहरू आएर खाने रहेछन्, माओवादीहरू आएर भात खाने यताउता गर्ने रहेछन्।
ए ए,
त्यसपछि बिहान सोध्थेँ मैले, मम्मी खाना खोइ त भन्दाखेरि खाना त बिरालोले खाइदिएछ बाबु भन्नुहुन्थ्यो त्यही बेला पनि।
माओवादीले खायो भनेर भन्नु भएन?
अह जानकारी दिनुहुन्थेन क्या त्यतिखेर। फेरि भर्खरै एउटा हुलाकी र अनि एउटा टिचरलाई मारेको थियो त्यो गाउँमा, किनकि सिआइडी काम गरे भनेर त्यही हिसाबले चाहिँ घरबाट खाना खाँदा खाँदै थुतेर भर्खरै हामीले पठाइदिन्छौँ भनेर त्यसरी चाहिँ मारेको रहेछन्।
ए
त्यही समयमा म पुगेँ त्यहाँ।
हजुर।
पुगिसकेपछि बा आमालाई पनि डर भयो, किनकि यसले बुझेको छैन, जानेको छैन, कहीँ घुम्यो साथीहरूसँग बोल्यो चाल्यो के गर्यो भने माओवादी लगिदिन्छन् भन्ने डर थियो। त्यसो गर्ने त्यहाँबाट अनि एक दिन चाहिँ म बसेकै बेला आउनुभयो क्या, दुईवटा लेडिस एउटा पुरुष आउनुभएको थियो।
ए
अब नचिनिने दाढी पालेको, अब लेडिसहरूले पनि पुरा मुखमा पट्टी बाँधेको आएर आमा हामी आइयो ल खाना दिनुहोस् भन्नुभयो।
ए
त्यसपछि हामी खान लागेको सटसट बुवा आमा छोडेर अनि त्यो खाना त्यता दिएर खानासाना खानुभयो। म सट्ट उठेर हिँडिहालेँ। म त्यति हिँड्ने बित्तिकै तिनीहरूको नजरमा म परेछु।
ए
किन भन्दाखेरि अरू सबै बसेर खाइरहेछन्, ऊ किन भाग्यो त, यसमा केही छ है, यसले हामीले नयाँ देख्यौँ, अब त्योभन्दा पहिला पनि मलाई नदेखेको थिएँ,
ए ए यो त कुनै सिआइडी सुराकी पो हो कि भन्ने भयो है।
हो त्यस्तो हो भनेर उनीहरूले एजना गरेछन्।
ए ए
अब एजना गरिसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने उसलाई छोपेर ल्याउ त भन्ने माथिबाट आदेश आएछ जिल्ला कमिटीबाट, अथवा त्यहाँको ठुलो को थियो त्यतिखेर होइन। अब उनले चाहिँ ल उसलाई त्यसो केयर गर्नु पर्यो भनेर उनले लिएर आएछन्। भनिसकेपछि उनी एक दिन फेरि दुईजना चाँडै आयो त्यतिखेर, लगभग अरू बेला 10 बजीतिर आउँथ्यो भने त्यही दिन 9 बजे आयो। 9 बजे आएपछि दुईजना भित्र पस्नुभयो, दुईजना बाहिर गेटमा पस्नुभएछ। त्यसो म उनीहरू भित्र पस्ने बित्तिकै म निस्किहाल्थेँ, फेरि निस्केको उनले च्याप्प छोपेर दुईजनाले मलाई बाँधेर लगेर गए, आँखामा पट्टी बाँधेर।
बाँधेर पो लिए। ए ए
त्यसपछि त्यहाँबाट सिधै मलाई 2 दिनको बाटो हिँडालेर डोल्पा लग्यो।
त्यो त उमेर त तपाईँको सानै थियो त।
सानै थियो किनकि मलाई बोकेरै हिँडाल्यो कि, म हिँड्दा पनि हिँडिनँ, मलाई बोकेरै गएँ।
ए हिँड्नु परेन। ए
म कुनै ठाउँ लगभग 1 घन्टा आधा घन्टा हिँडे पनि अरू बेला उनले आफै बोके। बोकेर चाहिँ मलाई डोल्पा लिए। डोल्पा लिएपछि मलाई आँखा खोले, आँखा थाहा पाउनु भयो, रुनुभयो, चिच्याउनु भयो, भर्खरै हामीले पठाइदिन्छौँ, 2-4 दिनको लागि हो, हामीले पठाइदिन्छौँ बुवा आमा नआत्तिनु होला भनेर सम्झाएर गयो।
बुवा आमाले थाहा पाउनु भएन तपाईँले लगेको? केही भन्नु भएन? ए
त्यही सम्झाएर त्यही 2 दिन 3 दिन पहिलाको घटना त्यसरी काटेर मारेर फाले है। अब त्यसको 3-4-5 दिनपछि मलाई लग्दा त बा आमालाई किन डर हुन्न, त्यही भएर मलाई डोल्पा लग्यो। डोल्पा लगिसकेपछि म 9 महिना डोल्पा बसेँ। मलाई आज जान्छु भोलि जान्छु जान्दैनन्। नदिएपछि पछि 9 महिनापछि ल अब एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा लगेर ल आजबाट तपाईँ क्रान्तिकारी भनेर एउटा टिका लगाइदिनु भयो। त्यसपछि आफैले
आफै म जान्छु भनेर हो कि तपाईँले आफै भन्नुभयो?
मलाई त्यो थाहै छैन क्रान्तिकारी भन्ने के हो होइन, किन यसरी चाहिँ लगिरहेछन्, किन यसरी कार्यक्रम गरिरहेछन् बाटामा होइन भनेर मलाई त्यो म सोचमा थिएँ।
ए बुझ्नुभएकै थिएन।
त्यसपछि एउटा कार्यक्रममा लगेर जानुभयो मलाई, त्यसपछि भन्नुभयो ल आजबाट फलानु तपाईँ नाम पनि त्यही दिन टिकाउनु भयो, तपाईँको नाम प्रदीप, तपाईँ चाहिँ आजबाट क्रान्तिकारी हुनुभयो भनेर टिका लगाएर लाल सलाम गर्नुभयो, हात मिलाउनु भयो, त्यहाँबाट एउटा आफै राख्नुभयो।
नाम पनि आफै राखिदिनु भयो।
त्यसपछि तपाईँको एउटा ग्रेनेड थियो त्यतिखेरको बम, त्यो ल्याएर झुन्डाइदिनु भयो।
हजुर हजुर। ए गहना पाइयो।
झुन्डाएपछि पाएको काम भयो, पाइयो। त्यसपछि भन्नुभयो यो चाहिँ आफ्नो सुरक्षा पनि हो, यो आफ्नो घाँटी पनि हो भनेर एउटाले भन्नुभयो क्या मलाई। भनेपछि अब त्यसको के युज हुन्छ त, जानकारी त पाउनु पऱ्यो, यो के हो त भन्दाखेरि यो बम हो भने बम के गरिन्छ, मैले त्यसरी सोधेँ। त्यहाँबाट अनि त्यहाँ एकजना इन्चार्ज हुनुहुन्थ्यो, उहाँले भन्नुभयो उसलाई बम नदिनुहोस्, अहिलेसम्म उसले नेपाली बोल्न आएन होइन, हिन्दी बोल्छ होइन, भात खाने ठाउँमा चामल ल्यायो भन्छ, चामल ल्यायो कोही कुनै ठाउँमा मैले चामल माग्दा काँचो चामल पनि पाएँ होइन,
हिन्दीमा चावल भन्ने है, त्यही भएर।
त्यो भएले मलाई काँचो चामल पनि पाएँ। त्यो काँचो चामल मैले पकाएर के गर्नु, त्यही भएले अनि एकजना साथी मलाई खटाइराख्नु भएको थियो, खटाउनुहुन्थ्यो। पछि पछि बोल्दा बोल्दा अनि सिकेँ। सिकिसकेपछि अब म घर जान्छु त नि भने, बजारको क्षेत्र छ, अब तपाईँ माओवादी भइसक्नुभयो, अब तपाईँ घर जाने बित्तिकै तपाईँलाई आर्मीले मारिहाल्छ, अब के गर्नुहुन्छ त, मारे मार्छ म घर जान्छु भने। भनेपछि म घर आएँ। घर आएपछि जिल्लामा त्यो एउटा जुझारु भन्ने थिए, अनि हजुर जुझारु भन्ने थिए।
नाम जुझारु। ए
अनि त्यो जुझारुले बाबु के अरे कमरेड तपाईँ नजानु, त्यतिखेर बाबु छ भन्ने हुन्थ्यो नि, कमरेडै भन्ने हुन्थ्यो के अरे होइन।
कमरेड भन्ने चलन थियो।
अनि कमरेड तपाईँ कहाँ हिँड्नुभयो, म घर जान्छु अनि म चाहिँ बा आमासँग भेट्ने ऊ छ भने। भनेपछि होइन तपाईँ कहाँ एक्लै जाने, त्यहाँ त चाहिँ उसको चाहिँ दुश्मनको क्षेत्र हो, तपाईँलाई भर्खरै मार्छ भन। भनिसकेपछि मैले भने मार्दैन म राति जान्छु भने। राति नै झन् डेन्जर हुन्छ, तपाईँलाई थाहै छैन भाग्ने कसरी दौड्ने कसरी हो, तपाईँलाई अहिले थाहा छैन, तपाईँ नजानुहोस् अनि भन्नुभयो। होइन म जान्छु, रोएँ म त्यतिखेर,
ए घर जाने एकदमै मन थियो।
एकदम म जान्छु। मैले बल्ल बल्ल बा आमा भेटाएको थिएँ, त्यही पनि तपाईँहरूले यहाँ ल्याइदिनु भयो, अब म कति बस्ने, म घर जान्छु भने। अनि घर आएँ। घर आएपछि राति एकदम 10-11 बजीतिर गोठबाट छिरेँ, किनकि अब बाहिर मार्छ देखिने हो नि।
ए
गोठबाट गएर अनि गोठमा गयो छिरेँ। गोठबाट छिरिसकेपछि अनि बुवा मम्मीले खाना खान लाग्नुभएको थियो। अनि एकदम म पस्ने बित्तिकै बुवा आमाले चाहिँ अँगालो हालेर रुन लाग्नुभयो।
रुनुभयो।
त्यसपछि अनि रुँदै हुनुहुन्थ्यो, झ्यामझ्याम कताबाट आउनुभयो थाहै भएन। अनि आएर झ्यामझ्याम उठाएर फेरि लगेर जानुभयो।
को आयो?
त्यही हाम्रो साथीहरू भनौँ न, भेट हुने बित्तिकै फेरि मलाई छोपेर लगिहाल्नुभयो, लग्नुभयो।
ए आउने बित्तिकै भेट हुने बित्तिकै।
अनि बा आमाले भन्नुभयो तपाईँको छोरा हामीले मार्दैनौँ, तपाईँको छोरा माओवादी भइसक्नुभयो, अब तपाईँ ढुक्क हुनुहोस् भन्नुभएछ। अर्को दिन आर्मी आएर बा आमालाई लगिदियो बजार।
ए किन पठाइस् भनेर है?
त्यसपछि बुवालाई पिट्नु भएछ, पिटेछ। पिटिसकेपछि बुवाले भन्नुभएको छ मेरो छोरो बल्ल बल्ल मरेको छोरो चाहिँ आएर 2 दिन भएको थिएन, फेरि आएर उठाएर लगिदिएँ, मैले पठाएको होइन, म आफ्नै खोजीमा छु होइन भनेर भन्नुभएछ। त्यहाँबाट डेली आउने, त्यहाँबाट कहिले सामान ल्याइदिने, कहिले चाहिँ सरप ल्याउने, लौ यो राख छोरो बोलाऊ भन्ने त्यसरी प्रेरणा दिने बाआमालाई, त्यस्तो गरेछ।
ए
गर्दाखेरि त्यहाँबाट गर्दा गर्दै अब त्यहाँबाट मेरो क्षेत्र तोकियो।
ए
पछि अलिअलि बोल्ने भएँ, अनि त्यहाँबाट सबैसँग यसो बस्ने हाँस्ने खेल्ने भइसकेपछि त त्यहाँबाट मेरो क्षेत्र तोकियो। तोकिसकेपछि ल अब तपाईँ चाहिँ तपाईँको एरियामा जाने भन्ने भयो। अनि त्यसो म आफ्नै गाउँमा आएँ। आफ्नै गाउँमा आइसकेपछि पछि गर्दा गर्दै लगभग एक वर्ष भयो। एक वर्ष भइसकेपछि त अब आफूलाई घर जान मन पनि भएन, किनकि बानी परियो।
बानी परिसक्यो।
अब उतै डुल्ने भाग्ने, अब त्यहाँ गाउँ गाउँमा अब समिति बनाउने सङ्गठन गर्ने गरिसकेपछि म बानी परेँ।
ए
त्यसपछि मलाई घरको कुनै उयो भएन क्या, जाने भन्ने याद भएन, किनकि म पहिल्यैदेखि पनि त्यस्तै भएर पनि होला, एउटा कुरा भुल्ने बाहिरै भुल्ने बानी भएर हो।
यादै भएन।
त्यसपछि भएन, नभइसकेपछि त्यहाँबाट तपाईँको यहाँबाट पूर्वबाट एउटा सेनाको टोली गयो। हामीलाई सेना जिल्लामा चाहिँ सेनाको ट्रेनिङ दिने, अब सेना चाहिँ गठन गर्ने भन्ने भइसकेपछि एउटा सेनाको चाहिँ ऊ गयो, अभियान गयो क्या, भर्ना, अब सेनामा भर्ना गर्ने भनेर एउटा अभियानै गएको थियो।
टोलीको। ए माओवादी सेनाको।
माओवादी सेनाको अभियान गएको थियो, त्यहाँ ट्रेनिङ लिने, त्यहाँबाट उ गर्ने भनेर। त्यसपछि म जिल्लामा पनि तपाईँको सानो मान्छे, अब दुश्मनको अगाडि गएर तपाईँको चौकीमा गएर तपाईँको क्याम्प नजिकै गएर झन्डा गाड्ने, तपाईँको कहीँ बम फालिदिने ठाउँमा बम फाल्न जाने, त्यो सबभन्दा अगाडि म सर्थेँ क्या।
ए तपाईँले पठाउँथे पनि,
मलाई पठाउँथे, किनकि म सानो थिएँ, मलाई कसैले चाहिँ शङ्का पनि गर्थेन, अनि म फुर्तिलो पनि थिएँ, दौड्न पनि एकदम स्मार्ट थिएँ होइन, दौड्थेँ पनि।
पत्याउन थियो। ए ए जाने खुर्र दौड्ने,
अनि त्यसरी गर्दाखेरि त्यहाँबाट सबैले चाहिँ मलाई जिल्लाको उसले सबभन्दा बढी मलाई मन पराउँथे र माया पनि गर्थे क्या, किनकि बढी काम पनि प्यारो हुन्थ्यो।
बढी काम गरेर काम प्यारो भयो।
त्यतिखेर तपाईँको बजारमा आएर गोलिस्टार जुत्ता कसैले पनि लिन सक्थेन क्या। म बजारमा गएर जुत्ताको कुम्ला बोकेर आउँथेँ होइन, जुम्लाको ठाउँमा, किनभने कि अब त्यहाँ जङ्गल पनि नजिक, भाग्न पनि सजिलो, अनि त्यसो त्यो ठाउँमा फेरि ऊ पनि हो कि के अरे आर्मीहरूको घेरा पनि बढी पर्ने ठाउँ हो त्यो।
ए ए
मान्छेहरू कति हाम्रो साथीहरू कति हामी हिँड्दा हिँड्दै पनि आम्ने सामने भेट भएर कति मारिए, म बचेको अवस्था छ। तपाईँलाई एउटा इतिहास बताउँछु म, अहिले आफैले कहानी लाग्छ होइन। त्यतिखेर हामी सिजाबाट आउँदा तपाईँको एउटा लेखमा यस्तै भेट भयो क्या, आर्मीको र हाम्रो जम्का भेट भयो क्या।
जम्का भेट भयो।
हिउँ परिरहेको थियो, लगभग हाम्रो चाहिँ कार्यक्रम थियो सिजामा, हामी यता जुम्ला ओरी जुम्लाबाट आउँदै थियौँ, ओरी र पोरी भन्ने छ, दुईवटा छ जुम्ला पनि होइन।
ए ए
त्यसपछि हामी पोरी सिजाबाट ओरी सिजा आउँदै थियौँ जुम्लाबाट। पछि लेखमा बाटो तल सहरबाट हिँड्ने कुरो भएन, अब उही लेकको बाटो हिँड्ने हो। त्यो बाटो हिँड्दाखेरि हिउँ आइरहेको थियो, अनि त्यहाँ हामी लगभग म लगायत 9 जना मेरो पछाडि हुनुहुन्थ्यो। त्यसपछि म अगाडि थिएँ, 9 जना हाम्रो साथीहरू पछाडि हुनुहुन्थ्यो।
हजुर हजुर
ठ्याक्कै भेट हुँदाखेरि गेटमा यस्तो गेट बनाएको थियो माओवादीको, त्यही गेटमा ठ्याक्क आम्ने सामने भेट भएर हामीले म साइड लागेँ, यस्तरी साइड लागेँ, ऊ पनि साइड लाग्यो।
हजुर हजुर।
लागिसकेपछि त्यहाँबाट उसले के भन्यो भन्दाखेरि नआत्ती नडराउ, तिमी आफ्नो बाटो जाऊ, तिमीको हामीले चिनेका छौँ, हामीको तिमीले चिनेको होइन, जाऊ तिमीहरू आफ्नो बाटो जाऊ, हामी आफ्नो बाटो जान्छौँ भन्यो क्या यस्तरी आर्मीले।
आर्मीले
भनिसकेपछि त्यो भन्यो। त्यो भनिसकेपछि मलाई ठ्याक्कै के सम्झना आयो भन्दा कालीकोटमा त्यस्तै भनेर लगभग 12 जना कि 13 जना कतिजनालाई लाइन लगाएर मारेको थियो कि पछाडिबाट हानेर होइन, त्यस्तो भएको थियो।
पछाडिबाट। ए त्यस्तो नि भएको थियो है।
त्यसपछि मैले त्यही सोचेँ कि कल्पना त्यो गरेँ, किन भन्दाखेरि अब भाग अहिले हानौँ भने भागाभाग हुन्छ, कता कता भाग्छन् थाहा हुन्न, त्यो भएर गोली खर्च हुन्छ, यसले जाऊ भनेर पछाडिबाट हान्ने, यसले एकजना गरायो भन्ने भयो। सबै हाम्रो साथीहरू आतङ्कित भयो, सबैको अगाडि बम छ, कसैकोमा दुईवटा छ, कसैकोमा एउटा छ होइन, कसैको झोलामा छ, त्यसरी गरेको बम छ।
ए
अनि त्यहाँबाट म यतातिर त्यो एउटा उभियो आर्मी, म यतातिर उभिएँ, अनि उसले पनि आफ्नोलाई क्रस गरायो, मैले पनि मेरो टिमलाई क्रस गराएँ। क्रस गराइसकेपछि सबै गइसकेपछि त अब दौड्नु पऱ्यो, त्यहाँबाट अलिकति उता छिरिसकेपछि भाग भनेर अनि त्यहाँबाट दौडाइयो क्या, म पनि दौडेँ उनी पनि दौडियो, हानेन।
गोली हानेन।
उसले हेरिरह, अरूले प्रायः हेरेछन्, एलर्टमा छन्, यति के गर्न मात्रै हान्थ्यो उनीहरूले।
ए
तर म पनि अचम्म परेँ।
किन त्यस्तो गर्यो होला?
त्यसपछि गएर अनि त्यो रहेछ।
उसो भए त्यसभित्र दयावान मान्छे रहेछ भन्ने भयो क्या हो?
पछि त्यसलाई पनि कहाँ के अरे पिली हान्दा पक्रिँदाखेरि त्यसले त्यस्तै कहानी पनि बताएको थियो अरे कि मैले यसरी यसरी बचाएको हुँ भनेर।
ए,
पछि त्यो पनि बचेको हो अरे कि, बचाइयो होइन, मारिएन। पछि हामीले त छोपेपछि मारिन्थेन, उहिले छोपे मार्थ्यो होइन, हामी छोप्यौँ पक्रियो भने
तर त्यो कोही कोही आर्मीभित्र पनि त्यस्तो मान्छे हुनुहुँदो रहेछ होइन?
हुन्छन्। अब एउटा कुरा कस्तो भन्दाखेरि अधीनमा चल्ने मान्छे प्रायः जसो दयामान हुँदैन क्या।
अर्कैको नियममा। ए
दया भए पनि जस्तो तपाईँले चाहिँ मलाई ल ठोक भनेपछि त ठोक्नु पऱ्यो नि, आदेशमा चल्ने हो होइन। त्यो भएकाले त्यस्तो भएर हामी बचेर आइयो। आएर कार्यक्रम स्थलमा पुगिसकेपछि साथीहरूले सबैले भने। अनि त्यतिखेर त्यो उसको नाम पनि आएन, हाम्रो जुम्लाको अहिले सभासद छन् नि नरेश भण्डारी, नरेश भण्डारीको कार्यक्रम थियो त्यतिखेर।
हजुर।
अनि त्यो नरेश भण्डारीलाई सबैले भने।
ए,
त्यसपछि मलाई फुलमाला पनि गराए, स्वागत गराए, अबिर लगाइदिए, त पनि बाँचिस् अरूलाई बचाइस् भनेर। त्यहाँबाट मलाई फेरि पोस्ट बढाइदिए।
उसो भए त्यो जो चाहिँ तपाईँहरूलाई बचाउने चाहिँ कमान्डर भएको हुनसक्छ होइन आर्मीको?
त्यो कमान्डर थियो, कमान्डर रहेछ, त्यसकै कमान्डमा गएको रहेछ क्या त्यो।
ए ए,
त्यसपछि तपाईँको अनि मलाई चाहिँ क्षेत्र बाँडियो, के क्षेत्र त्यहाँ आइसिसी कार्यक्रममा अब ल उहाँलाई चाहिँ एउटा जिम्मेवारी दिएर एउटा क्षेत्र लिने भनेर मलाई एउटा क्षेत्र बाँड्यो। क्षेत्र बाँडिसकेपछि म फेरि जुम्ला आएँ। जुम्ला आइसकेपछि सेनाको चाहिँ अब अभियान गइसकेपछि म सेनामा जान्छु भने, म सेनामा जान्छु किनकि अब कार्यकर्तामा के हुन्थ्यो भन्नुहुन्छ भने भागदौड बढी, त्यो एउटा सकरले के गर्न सकिन्छ र, सुरक्षा कम।
सुरक्षा कम,
दोस्रो कुरा त्यो बराबरको फेरि कार्यकर्ता बराबरको काम अरूमा पनि हुन्थेन, गाह्रो काम थियो क्या, काम बढी, किनकि चारैतिर भ्याउ सङ्गठन गर, अर्को गर, चुनौती मल हो, अनि सेना आउँदाखेरि व्यवस्था गर, भएन भने त्यहीँ कम्प्लेन खाऊ होइन।
काम बढी थियो, सेना आउँदा खानपिन देऊ, खानपिन पनि हुनुपर्ने।
त्यतिखेर चाहिँ ल भएन यस्तो भयो उस्तो भयो भन्ने हुन्थ्यो। त्यो भएको कारणले मैले सेनामा जान्छु भन्ने निर्णय गरेँ। सेनामा जान्छु भन्ने निर्णय गरिसकेपछि जिल्लाकोले त्यही उसले चाहिँ हाम्रो सभासदले भन्नुभयो तपाईँ जानुहुन्न, सेनामा गएर के गर्नुहुन्छ र, तपाईँ भने ठुल्ठुलो 8-10 किलोको हतियार बोक्नुपर्छ, 50 किलोको भारी बोक्नुपर्छ, 24 घन्टा लड्नुपर्छ, तपाईँ सक्नुहुन्न, तपाईँ सानो हुनुहुन्छ, हतियारै उठाउन सक्नुहुन्न, तपाईँको एउटा सेनाले बोक्ने बम तपाईँको 10 किलो हुन्छ भनेर डर देखाउनु भयो, त्रास देखाउनु भयो क्या। किन त्यो भनिसकेपछि ऊ नजाओस् भनेर क्या, किनकि म जाने बित्तिकै मेरो त उनको त दाहिने हात थिएँ म होइन, जहाँ पठायो म जान्थेँ भनेपछि त्यहाँबाट उसले त्यो भनिसकेपछि मैले के भने होइन म जान्छु चाहिँ भने।
ए, नजाओस् भनेर। ए,
त्यहाँबाट ल को कोले जाने इच्छुक छ लिस्ट दिनुहोस् भनेर कार्यक्रममा लिस्ट दिँदा मैले कतिचोटि आफू त म लेख्न नआउने मान्छे, म पढेको छैन, मलाई लेख्न पनि आउँदैन होइन। त्यसपछि मैले एकजना साथीलाई छोपेर ल लेखिदिएँ यार, मेरो चिठी लेखेर उता दिएँ, दे भनिसकेपछि कतिचोटि दिएँ, वाचन गर्नेले मेरो चिठी वाचन गर्दिन्न, नामै भन्दिन्न।
नामै आउँदैन। ए, राख्ने मन भएर है, राख्ने मन भएर
त्यसपछि अनि सेनाको राख्ने मन भयो। त्यसपछि मैले सेनाकोलाई साथीलाई छोपेर ल म जान मन छ, मलाई यसो यसो गरिएको छ, म जान्छु भनेपछि उसले आफै गएर वाचन गरेपछि म आएँ। तर म आइसकेपछि तर नराम्रो पनि लाग्यो म सेनामा आउँदाखेरि, किन भन्दाखेरि अब तपाईँको जिल्लाका साथीहरूदेखि त्यो त्यत्र ठुल्ठुला व्यक्तिहरू थिए, म आउँदा रोएँ कि सबैलाई छोडेर रोएँ।
सबैले छोड्नु पर्यो।
रुँदा मेरो मन पनि अर्कै भयो, किन ओहो नआए पनि त हुनु रहेछ होइन, आखिरी एउटै हो।
पहिले एकदमै जाने मन भयो, साथीहरू रोको देखेर भेटघाट नहुने अथवा छुटिएपछि चाहिँ त्यस्तो भयो है।
अनि त्यसो देखेर त्यस्तो भयो। त्यस्तो भइसकेपछि अनि आइयो, आउन बित्तिकै यहाँ सुर्खेतको बर्दियाको गोब्रा भन्ने ठाउँमा हाम्रो ट्रेनिङ थियो।
ए
लगभग त्यहाँ ट्रेनिङ गरियो। ट्रेनिङ अब तालिम गरिसकेपछि त्यहाँबाट अब हाम्रो क्षेत्र अब कहाँ जाने त भनिसकेपछि गण्डक क्षेत्र जाने भन्ने भयो।
ए,
गण्डक क्षेत्र भनेको त्यतिखेर यो भनेको गण्डक क्षेत्र थियो होइन। अनि गण्डकी आसपास ए गण्डक क्षेत्र भन्ने भयो।
गण्डकी अञ्चल आसपास होइन?
अब यतै आइयो क्या। यता आइसकेपछि अब लगभग त्यहाँबाट बर्दियाबाट हिँड्दै हिँड्दै लगभग कति महिना लाग्यो, एक महिना लाग्यो होइन। एक महिना लागेर हामी एक महिनामा हामी यहाँ पाल्पाको के भन्ने यो नाम पनि आजभोलि सबै बिर्सियो, पाल्पाको डाँडामा लगभग आइयो, हातेलुङ कि के भन्ने उसमा हातेलुङमा आइयो, त्यहाँ बस्यो।
हजुर, पाल्पाको डाँडामा आउनुभयो एउटा।
त्यहाँबाट अनि हाम्रो चौथो डिभिजनसँग हामी जोइन्ट भयौँ। उताबाट चाहिँ हामी एउटा ब्रिगेड आयौँ होइन। त्यसपछि आएर हामी यहाँ चौथो डिभिजनमा जोइन्ट गरियो। यहाँ चौथो डिभिजनले हामीलाई हाम्रो स्वागत पनि गर्यो। त्यसपछि हामी चौथो डिभिजनमा
लडाइँ लड्नु पऱ्यो कि परेन त्यसपछि सेनामा गइसकेपछि?
लडाइँ लडियो नि। सेनामा आइसकेपछि लडाइँ हुन्न भन्ने कुरो त हुन्थेन।
कहाँ कहाँ लड्नुभयो?
लडाइँ तपाईँको मेरो सुरुवात त अब खाराबाटै गरेँ मैले होइन।
ए अँ,
म सुरुवात चाहिँ मेरो खाराबाट मैले लडाइँ सुरु गरेका हुँ। त्यसपछि तपाईँको अब खारा लडाइँ लडिसकेपछि अब विभिन्न ठाउँ कति भयो, अब त्यो आम्ने सामने त्यो कुरै छोडिदिनुहोस्, त्यो कति भयो भयो।
यहाँको बिर्सनै नसक्ने लडाइँ कहाँ रह्यो सेनामा आइसकेपछि?
मेरो म्याग्दीको हजुर
बेनी, म्याग्दीको बेनीमा कस्तो खालको लडाइँ भएको थियो, के भएको थियो त्यहाँ?
तपाईँको बिर्सिन सक्नु त्यस्तो मलाई दुःख त केही पनि भएको थिएन है।
ए
तपाईँको त्यहाँ चाहिँ एउटा आफ्नो कथा के, म त्यहाँ उसमा चाहिँ पसेको कारणले टोइलेटमा पसेको थिएँ क्या म।
ए
किन भन्दाखेरि त्यहाँ लड्दै जाँदा अब माथिपट्टि चाहिँ बङ्कर रहेछ, तलपट्टि टोइलेट रहेछ क्या।
ए
त्यही माथि हाम फाल्छु भन्दाखेरि सिधै टोइलेटको खाल्टामा पसेको हो क्या।
टोइलेटको खाल्डो थियो, फोहोर,
हजुर, त्यो टोइलेटको खाल्टा पसेर त्यसो त्यो फेरि उनीहरूले निस्किने बाटो बनाएको रहेछ क्या। त्यो निस्किने बाटो नभएको भए सायद म त्यहीँ हराउँथ्यो होला।
हराएको हराइ हुने
तर तल निस्किने ठाउँ रहेछ क्या त्यो। उसको यति ठुलो चाहिँ डरम त्यो हुन्छ हाम्रो कालो प्लास्टिकको ऊ डरम, त्यसैको काटेर हालेको रहेछ क्या त्यहाँ।
ड्रम। त्यहाँ कस्तो खालको लडाइँ भयो तपाईँले देख्नुभएको चाहिँ कस्तो हो त्यहाँ?
त्यहाँ लडाइँ तपाईँको एकदम सग्रा लडाइँ थियो त्यहाँ। त्यहाँ सबभन्दा विजय प्राप्त भनेको हाम्रो साइड त्यहाँ एकदम विजय प्राप्त भएको लडाइँ हो। त्यहाँ हामीले चाहिँ एकदम अरूको हामीले जितेको लडाइँ हो।
तपाईँहरूले जितेको लडाइँ हो?
किन भन्दाखेरि
कसरी सुरु भएको थियो, कति बेला जानुभएको थियो तपाईँहरू त्यहाँ?
जान त हामी ठ्याक्कै कति बजे गयो, साँझ साँझतिर हो, लगभग तपाईँको साढे लगभग 8-9 त बजे थियो क्या, यस्तै होला समय। अब त्यतिखेर यस्तो हुन्थ्यो, अब कहिले खानपिन नमिल्ने, कहिले खानाको टेन्सन हुन्थ्यो होइन, कहिले चाहिँ के टेन्सन हुन्थ्यो, अब कतिखेर कहाँ फायर खोल्ने, को कहाँ के हुने हो भन्ने टेन्सन हुन्थ्यो। त्यो समय हेर्ने यताउता हुने, अब फुर्सद भन्दा नि अब अगाडि खाना आएको त छोडेर दौड्नु पर्थ्यो भने समय हेर्ने त टाइमै हुन्थेन।
फुर्सदै हुँदैन थियो है, घडी पनि हुँदैन थियो होला सबैसँग,
अब घडी पनि नहुने, न लाइट हुने, न केही हुने, न केही हुने। अब आफ्नो अन्धकारमा जतिखेर हिँडे पनि
कमान्डरलाई मात्रै समयको थाहा हुन्थ्यो होला।
त्यो कमान्डरले समय त हेर्नु पऱ्यो, यति समय सुरु भयो, यति समय गऱ्यो भन्ने ऊ कुनै ठाउँमा कमान्डरले पनि हेर्न भ्याएनन् क्या, अन्धाधन्दै।
ए तपाईँहरू जाने बित्तिकै लडाइँ सुरु भइहाल्यो?
जाने बित्तिकै भन्दा लगभग टाइम त लाग्यो, जाने बित्तिकै त्यहाँ सेटिङ गर्नु पऱ्यो होइन। अब तपाईँको चाहिँ अब कुन चाहिँ कहाँबाट हान्ने, कसले कसरी फायर खोल्ने, त्यो भएपछि लगभग 1-1.5 घन्टा त हाम्रो चाहिँ टाइमै लागेको हो। 1-1.5 घन्टा हामी गएको भनेको 1-1.5 घन्टापछि फायर भयो। फायर भइसकेपछि हामी लगभग रातभरि नै लडियो क्या भनौँ न, त्यहाँ लगभग चलाइयो।
तपाईँले पनि हतियार चलाउनु भयो त्यहाँ? के हतियार चलाउनु भयो त्यहाँ?
मलाई एसएलआर दिएको थियो, त्यो एसएलआर चाहिँ चलाइयो।
ए
अब त्यति अब खासै हामीले उ गर्नु पनि परेन होइन। अब त्यहाँ अरू हतियारहरू चलाउने यताउता गर्ने भने जुन हतियार दिएछ त्यो हतियार आखिरी हाम्रो फेरि उसका जस्तो जथाभावी हान्ने पनि थिएन हामीलाई।
के गर्नु परेन।
एउटा व्यक्ति एउटा गोली भन्ने आदेश हुन्थ्यो लड्दा,
ए त्यहाँ उसो भए धेरै जथाभावी गोलीहरू खर्च गर्न पाइँदैन थियो।
पाइएन।
ए
तपाईँको चाहिँ व्यक्ति गनेर हामीले गोली, हामीले बोकेको गोली हुन्थ्यो, हामीले अट्कलेर लगेको गोली हुन्थ्यो। हामीले तपाईँको चाहिँ जथाभावी हानियो भने भोलि आफूलाई समस्या हुन्थ्यो होइन। हामीले आफू कसरी गर्ने त, हामीले त अब पहिला पो अहिले पो हामीले आधुनिक हतियार पाएको थियौँ त, त्योभन्दा पहिला सुरुवात लड्दाखेरि त हामीले घुमारुको लट्ठी र एउटा भालाले चाहिँ सुरुवात गरेको हो होइन। अब त्यो भएले पछि पो हामीले चाहिँ आधुनिक हतियार पायौँ र जथाभावी पड्काउने भयो। उतिखेर त हामीले ढुङ्गाले पनि हामीले आर्मीलाई लखेटेको रेकर्ड छ नि त। हामीले त तपाईँको त्यही उसमा चाहिँ जिल्लामा हुँदा मैले चाहिँ ढुङ्गा माथितिरबाट ढुङ्गा लोटाएर आर्मी भागेर म भागेको छु, मैले ज्यान बचाएको छु।
त्यस्तो पनि भएको थियो है।
हेर्नुहोस्, त्यस्तो पनि भयो।
अनि त्यहाँ चाहिँ ठुलै लडाइँ चल्यो होला होइन बेनीमा त? उसो भए तपाईँहरूको चाहिँ लामो लडाइँ पनि भयो। कसरी के के हतियारहरू त्यति बेला पड्के, आवाजहरू त धेरै आउँथ्यो होला, कतिको डर लाग्थ्यो?
डर त तपाईँको सुरुमा फायर नखोल्दा एकदमै डर लाग्छ, आफूले पनि खोल्न सकिन्न है।
ए
जब उताबाट फायर खोलिसकेपछि यताबाट आफूले खोल्यो भने के हुन्छ भन्दा अब मरिने हो होइन, अब कि साथीलाई बचाउने कि आफू बाँच्ने भन्ने कुरा हुन्छ।
ए
त्यतिखेर चाहिँ त्यो डर भन्ने कुरा अटोमेटिक हराउँछ क्या।
ए
त्यो भएकाले ढुक्क त हुन्छ कि अब मैले चाहिँ यो गर्नुपर्छ, यो चाहिँ सफल पार्नै पर्छ भन्ने हुन्छ। फायर नखोलिन्जेलसम्म हो डर, फायर खोलिसकेपछि त्यो डर सर हराउँथ्यो। हामीले डर भन्ने कुरो हुँदै हुन्थेन।
ए लड्दै लड्दै अगाडि बढ्दै जानुभयो तपाईँ पनि?
हजुर, एकदम लड्दै अगाडि नबढे त अब कसरी चाहिँ कब्जा गर्न सकिन्थ्यो र होइन। अगाडि बढेर हो कब्जा गर्ने, त्यसरी कब्जा गरियो। कब्जा गरिसकेपछि अनि त्यहाँ एउटा ऊ पनि भयो, रमाइलो पनि भयो बिहान पाखा। किन भन्दाखेरि अब साँझमा चाहिँ तपाईँको चाहिँ खसी चाहिँ टनक्क खसी पाडेको थियो त्यहाँ।
के भयो?
खसी चाहिँ आर्मीले पालेको रहेछ, त्यही उसमा क्याम्पमा रहेछन् खसीहरू।
कसले पालेको रहेछ खसी?
त्यो खसी मरेको ठाउँमा पहिले हामीले देखेको थियौँ त्यो म्यारा च्याँ च्याँ गर्न फायर खोल्दाखेरि।
ए गोली लागेछ खसीलाई पनि?
हजुर, तिनी सबै गोली भन्दा नि त्यहाँ आगो नै बल्यो क्या, ध्वस्त भयो क्या त्यहाँ।
ए
त्यसरी ध्वस्त पारेको हो त्यहाँ हामीले। त्यसरी चाहिँ ध्वस्त पार्दाखेरि त्यहाँ खसी पनि जल्यो।
घरहरू पुरै ध्वस्त भयो त्यहाँ?
त्यहाँको त सबै ध्वस्त, लगभग तपाईँको ध्वस्त नै भएको हो त्यहाँ।
तपाईँहरूका साथीहरूको कति क्षति भयो, उतातिर कति क्षति भयो थाहा पाउनुभयो त केही?
हाम्रो क्षति त उतातिर हाम्रोभन्दा त्यहाँ धेरै भएको हो। अब हाम्रो चाहिँ पनि अब भयो क्षति नभन्ने होइन, अब लडाइँमा भएपछि एउटा दुइटा मर्ने कुरा होइन, अब लगभग हाम्रो पनि त्यहाँ 30-40 जना त हाम्रा पनि मरे होइन। अब त्यहाँ किन उ गर्ने र लडाइँमा त्यत्रो लडाइँ लडिसकेपछि अब 30-40 जना हाम्रा पनि मरे। उसको त अब थोरै गयो, लगभग 200-250 जना थियो क्या क्याम्पमा। त्यो सबै कोही भागे कोही चाहिँ मरे। अब त्यसरी चाहिँ क्याम्प नै खाली भएर हामीले जलायौँ, त्यसरी गरियो।
त्यस्तो अवस्था अहिले। बाटोमा फर्किँदाखेरि पनि एकदमै माथिबाट चाहिँ हेलिकप्टरले तपाईँहरूलाई खेद्दै खेद्दै लखटेको रे, त्यहाँ पनि क्षति भएको भएन?
त्यहाँ चाहिँ कुनै ठाउँमा त भयो, त्यहाँ बेनीबाट फर्किँदा हामीलाई क्षति खासै भएन, किनकि अब हान्ने काम त उसको काम हो, जारी हो। अब यति आओ पुत्याउनु हुन्थेन, जगमला त्यहीँ गएर पनि हान्थ्यो। यस्तै कोही स्कुल विद्यालयमा केटाकेटी भए पनि त्यहीँ माओवादी हुन् भनेर हान्थ्यो, उसको त हान्नै काम थियो होइन, हान्थ्यो। तर त्यसरी चाहिँ हामीले फर्किँदा बाटामा हवाईजहाजबाट हाम्रो क्षति चाहिँ खासै भएन कि।
यहाँहरूले धेरै चाहिँ दुःख पीडा त्यसपछि चाहिँ सङ्घर्ष त्याग तपस्या गर्नुभयो।
हजुर,
अहिले आउँदा अहिलेको वर्तमान अवस्था जो छ, राजनीतिक परिदृश्य जो छ, यसबाट कस्तो लाग्छ? यहाँहरू सन्तुष्ट हुनुहुन्छ, भएको सोचेको जस्तो भएको छ भन्ने छ?
अब यस्तो हुन्छ, अब सन्तोष त कसरी हुनु, किनकि जुन चाहिँ हामीलाई सोच, जुन चाहिँ प्रचण्डले हामीलाई चाहिँ उतिखेर देखाएको सपना, उतिखेर गरेको उनका भाषण होइन, उतिखेर जुन जुन ठुल्ठुला महलका चाहिँ हामीलाई कल्पना गराएर हामीलाई यहाँसम्म ल्याए, अब त्यो सोच्ने हो भने त हाम्रो केही पनि भएको छैन। किनकि हामी त सिर्फ 5 लाखमा सीमित भएर अहिले आफ्नो यो बाध्यता चाहिँ, यो दुःख चाहिँ हामीले सहनु बाध्यता भएको छ क्या होइन। किन भन्दाखेरि केही गरौँ, केही कमाउँ, केही खाउँ भन्ने उमेरमा उनको लैलैमा लागियो, उनको चाहिँ झुटा आरोपतिर हामी लागियो होइन।
आश्वासन झुटो रहेछ भन्ने जस्तो लाग्छ?
आसन चाहिँ भयो, किनकि केही गरेर देखाएको भए त हो गरे हाम्रो लागि यति, हामीले गराएर उनलाई त्यो ठाउँमा पुऱ्यायौँ क्या। उनलाई चाहिँ हामीले गर्छौँ भनेर झुटो आसन देखाएको थिए, हामीले त उनलाई गर्छौँ तपाईँलाई हामीले पुऱ्याउँछौँ भनेको थियो, हामीले पुऱ्यायौँ त, ठाउँमा पुऱ्यायौँ के अरे होइन। उनले त हामीलाई के पुऱ्याए, खोइ त्यही 5 लाख दिए, 5 लाख दिइसकेपछि त्यही पनि टुङ्गो र बुङ्गो कहाँ गयो कहाँ गयो त्यो 5 लाख। अहिलेसम्मको 5 लाख त मेरो खुट्टा मात्रै लाग्छ
तपाईँ पनि घाइते हुनुभएको?
है। म घाइते छु,
कहाँको भिडन्तमा त्यस्तो घाइते हुनुभयो लडाइँमा?
म त्यही खारामा, तपाईँलाई त्यो भन्न त्यो पछिको प्रक्रियामा चाहिँ जम्ला भनेर मैले त्यो नभनेको, म घाइते छु, म खारामा घाइते भएँ है।
ए
म खारामा घाइते भइसकेपछि म तपाईँको चाहिँ लडेर, भिडबाट लडेर तपाईँको हाइवेको नजिकै एउटा कलपट थियो, त्यो कलपटभित्र पसेर म त्यहाँ बसेपछि 3 दिनसम्म म त्यो जग्गामा बसेको हो क्या।
खारामा। ओहो, तपाईँ अनि उसो भए त्यहाँ गोली लागेको कि खुट्टामा के लाग्यो?
मलाई गोली लागेको, एकजना बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीलाई गोली लाग्यो।
ए हजुर।
त्यो बहिनीलाई चाहिँ पार गराउँछु भन्दाखेरि अब बहिनी मभन्दा पनि हेभी, अब मोटो थियो, त्यसपछि यति अर्को लगभग योभन्दा अर्को दिवाल थियो, त्यो दिवालबाट नगाएर उता पास गराउँछु भन्ने होला, उसलाई नगाइसकेपछि आफू नाग्छु भन्दाखेरि उसले पछाडि हानेको, हानिसकेपछि त्यहाँ गोली लाग्यो, लागिसकेपछि उसलाई लगेर गएँ।
ए
लगेर गइसकेपछि मलाई चाहिँ अब कसरी के भएर मलाई लगेनन्, अब म छुट्टेँ।
छुट्टिनु भयो तपाईँ? ए
छुटिसकेपछि म गुल्टेर गएँ, गइसकेपछि तल कलपट थियो, कलपटभित्र पसेँ। कलपटभित्र पसिसकेपछि तपाईँको म बेहोस भएछु। किन भन्दाखेरि अब मेरो धेरै खुन गयो, धेरै खुन गइसकेपछि म बेहोस भएँ।
रगत बग्यो,
बेहोस भइसकेपछि
रोक्नु भएन, कसरी रोक्ने त्यस्तो भएन,
कसैले म गएको त्यहाँभित्र पसेको पनि थाहा पाएनन्, कसैले देखेनन्।
थाहै भएन, तपाईँले आफै पनि रोक्नु भएन,
अह म उही कसरी रोक्नु,
रुमाल बाँध्ने यताउता केही भएन?
त्यो उही भएन कि। अब त्यहाँ गुल्टिसकेपछि त्यहाँ पछि त्यहाँ जान बित्तिकै धन्न त्यहाँसम्म जाने चाहिँ ऊ भएछ। त्यहाँभित्र पसिसकेपछि म बेहोस भएछु। बेहोस भइसकेपछि 3 दिनपछि मेरो कान खुल्यो। कान खोल्दाखेरि चराहरू चिउ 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 गरेछन्। त्यसपछि तपाईँको यसो हेरेको खुट्टा पुरा कल्पनमा डल्लो परेको छु, हतियार पनि छ मेरो त्यहाँ होइन। त्यसपछि मैले के सोचेँ भन्दाखेरि एहे म घाइते भएर मेरो साथीहरूले मलाई यहाँ राखेर रहेछन्, लड्दै रहेछन् माथि भन्ने भयो। म 3 दिनपछि, किनकि मेरो
कति 3 दिन भयो भने पनि थाहा भएन होला।
पछि 3 दिनपछि ऊ बिउजिँदा तपाईँको होस आउँदाखेरि मेरो कानमा त्यही गुन्जिरहेको थियो क्या, ड्याङ ड्याङ आवाज आइरहेको थियो।
ए
मैले के सोचेँ माथि लडिरहेको रहेछन्, म घाइते भएछु, यहाँ राखेको रहेछन् भन्ने भयो। पछि यसो खुट्टातिर हेर्छु, खुन पुरा ड्रेसमा लतपत छ, खुन पुरा जमेको छ।
पेट चाहिँ भोक लागिरहेछ। अनि त्यसपछि लास्टमा अझ त्यति नै भएन भने पछि यसो यताउता हेर्दा पछि चाहिँ मैले त्यही खुन चाहिँ उठाएर दुई पछि आफ्नै खाइसकेपछि मेरो कान छ्याक्क खुल्यो। खुलेर हेर्दाखेरि बल्ल हो म चाहिँ घाइते, म आफै खाएँ, बाँच्न पर्यो
आफ्नो रगत आफै खानुभयो? ए, त्यस्तो अवस्था पनि आयो।
आयो। त्यसपछि म त्यो भयो खाइसकेपछि
रगत बगिरहेको थियो 3 दिनसम्म पनि बन्द भइसकेको थियो।
थिएन, बन्द भइसकेको थियो, पुरै जाम भएर
उसो भए धेरै रगत पुरै गएन तपाईँको?
पुरै गएर भ्याइयो क्या। माथिबाट कतिसम्म चाहिँ बग्यो, त्यहाँ आइसकेपछि त्यति जम्मा भएको थियो भने
र पुरै गएको भए त बाँच्ने सम्भावना हुँदैन थियो होला।
अब त्यति पुरै निक्लिन त अब त्यस्तै कहाँ निक्लियो त किन बाँचिन्थ्यो र मरिन्थ्यो नो होइन, धेरै गयो, अब रगत बच्यो।
धेरै गयो तर बच्यो, रगत बच्यो।
त्यसपछि तपाईँको त्यस्तै भयो त हुन्थ्यो होला सायद, त्यो भल चाहिँ ऊ भयो कि भन्ने शङ्का लाग्यो मलाई। पछि त्यहाँ उहीँ लतपतिँदाखेरि त्यो खुन जम्दा त्यो रोकियो जस्तो लाग्यो क्या।
ए, त्यो जुन प्वालो त्यो चाहिँ थुनियो।
त्यसरी चाहिँ हुँदाखेरि त्यो हुनुपर्छ। त्यहाँबाट त्यो मैले खुन खाइसकेपछि अनि अलि कान खुले, कान खुलिसकेपछि च्याउ च्याउ र म्याउ म्याउ आवाज आयो। अनि यस्तै बाहिर अब बाहिर निस्किन्छु म त, यहाँ चाहिँ यसो बासी घाउ छ, म त यो धेरै दिनको रहेछ भन्ने भयो। पछि निस्किन्छु अब जे पल्ला पल्ला भनेर चाहिँ बाहिर निस्किन्छु भन्दा खुट्टा चल्दैन, कसरी निस्किनु, खुट्टा चलेन। नचलिसकेपछि अब निस्किन्छु जो भनेर अनि हतियार निकालेर कलपटबाट बाहिर टाउको निकाले, हतियारसँगै छ, झोला पनि छ मसँग, सबै छ।
ए, हतियारसँगै थियो? ए, झोला हतियार सबैसँगै?
त्यसपछि त्यो हतियार निकाल्छु भन्दा माथिबाट आइहाल्यो।
ए,
माथिबाट आउँदाखेरि फेरि डर त लाग्छ नि होइन, फेरि भित्र ब्याक भएँ, त्यहाँ त हेलिकप्टर त्यहीँ माथितिर बस्यो, बसेर आइसी छापा हान्यो। त्यसपछि छापा हानिसकेपछि के के छ भन्यो, म त्यहीँ कलपटभित्र छु, त्यो मेरो कलपटमाथि पनि आएको छ, सबै छ।
भेटाएन।
त्यसले केही सङ्केत पार्ने, यहाँ यस्तो रहेछ यस्तो रहेछ, खुन छ, यहाँबाट तानेछ पनि भन्छ, कतिखेर कहाँ हेर्छ मुनि हेर्छ कि भन्ने डर पनि छ। त्यसपछि म रेडी छु, किनकि यति हेरिहाल्यो भने त उसलाई एकचोटि हान्ने भने त उसले त उहीँ भित्र उतैबाट हानेर मार्छ के अरे, न त छोप्यो भने त फेरि रेडी बनाएर राखेको थिएँ, किनकि देखिहाल्यो भने त हान्न मिल्यो, हानिहाल्छ।
ए, तपाईँले हतियार रेडी बनाएर राख्नुभयो? त्यहाँ आएर आँखा हेऱ्यो भने हानिहाल्ने, तपाईँले पनि हान्ने भन्नुभयो।
अब म पनि मैले हान्यो भने एकजना केही भयो भने त उसले त भुइँबाटै हान्छ नि त, न त छोप्यो भने त पुरै बिजोग गरेर मार्छ। त्यो भयो, त्यस्तो हुँदा त्यो त्यस्तै हो।
ए, त्यसो आफू पनि मरिएला हानेपछि भन्ने भयो भने एकजना मार्छु पनि मर्छु पनि।
त्यही भनेर त्यहाँबाट म रेडी भएको थिएँ। धन्न उसले हेरेन, संजोगवश भनौँ कि अब के भनौँ, नहेरिसकेपछि ऊ गयो। गइसकेपछि त्यहाँबाट पछि त्यही दिनमा साथीहरूले चाहिँ अब म सम्पर्क नआएपछि न मरेको रेकर्ड छ, न मरेको कसैले भेटाए लास मेरो, न म सम्पर्कमा 3 दिनसम्म सम्पर्क नआइसकेपछि मलाई के भयो त भन्दाखेरि अब कि त्यो छुट्यो घाइते भएर कि भाग्यो भन्ने चाहिँ तिनीहरूलाई हाम्रो टिममा पऱ्यो क्या।
ए
परिसकेपछि त्यहाँबाट खोजी भयो, खोजी भइसकेपछि जनतालाई अब पठायो, ल तपाईँहरू त्यो जग्गामा गएर तपाईँहरूले चाहिँ त्यो उ गर्नु पर्यो, खोज्नु पर्यो भनेपछि जनतालाई पठाइसकेपछि अब म निस्किन्छु, अब यसरी कुहिएर किडा परेर मर्नुभन्दा बरु देखेर मारोस् बरु भने अब म निस्किन्छु भनेर म निस्किनै लागेको थिएँ। ठ्याक्क जनताहरू बन्चरो कानमा राखेर लाइन लगाएर आए।
ए
आइसकेपछि त्यहाँबाट अनि म यताउता गरेको देखाएको थिएँ। त्यसो आएर झ्याप्प एउटा आएर तपाईँ कुन बटालियनको आउनुहोस्, हामी तपाईँलाई लिन आएको भन्यो कि। भनेपछि कहिलेकाहीँ त्यसरी पनि आर्मीले झुक्काउँथ्यो होइन, कमरेड आउनुहोस् भन्ने, कमरेड यस्तो हो भन्ने, कहिले त्यस्तो भन्ने, उसले झुक्काएर पनि त्यसरी भन्थ्यो।
ए धेरै भोगेर बाठो भइसक्नु भएको रहेछ तपाईँ।
त्यहाँ मैले सोचेँ कहीँ त्यही त होइन भनेर अनि त्यहाँ फेरि मैले एलर्ट गरेँ कि होइन।
ए,
एलर्ट गरिसकेपछि उनीहरूले के भने त्यो साइडमा राख्नुहोस्, तपाईँको फलानु डिभिजनको मान्छेले पठाएको हो भनेर भन्यो कि। त्यो भनिसकेपछि त विश्वास त हुनु पऱ्यो।
हो रहेछ भन्ने भयो
त्यहाँबाट अनि ट्याक्क मैले त्यो खोलखाल गरेर ल भनेर एउटाले सल दियो, त्यो सलमा पोको पार्यो हतियार। अनि त्यहाँबाट तिनीहरूले मलाई तान्यो, त्यो ड्रेसभरि सबै त्यहीँ फालिदिए। त्यहाँबाट अनि एउटा अर्कोले चुन्नी लिएर त्यहाँ बाँधिदियो घाउ, त्यहाँबाट बोकेर लिएर मलाई हस्पिटलसम्म घर आफ्नो फोर्ससम्म पुऱ्याइदिएँ। फोर्स पुऱ्याइसकेपछि त्यहाँबाट अब कहाँ लैजाने त, त्यहाँ एउटा सामान्य गाउँको मेडिकललाई देखाएको, मेडिकलै बेहोस हुन्छ घाउ देखेरै होइन।
देखेर, गाउँ देखेर।
अब त्यस्तोमा देखाएर पनि मेरो सन्चो हुनेवाला घाउ होइन। त्यसपछि अनि कता कताबाट केही लिएर अनि त्यहाँबाट यताउता गराएँ। पछि लखनऊ गएँ, लखनऊ गइसकेपछि अनि त्यहीँ बसेँ, उपचार भयो।
त्यसपछि उपचार भयो।
उपचार भइसकेपछि आएँ। आइसकेपछि घरमा सन्देश के पुगेछ त भन्दा अब त्यतिखेर त म घर नगएको धेरै भइसक्यो होइन। अब त्यही हाम्रै उसको छिमेकको, जस्तै हाम्रै गाउँको एकजना कमरेड हुनुहुन्थ्यो, उसले चाहिँ मलाई देख्नुभएको थियो कि घाइते भएको।
ए
यहाँबाट लगेर गइसकेपछि जनताले त्यो ठाउँमा त उपचार केन्द्रमा पुऱ्याउने उनी नाखा क्रस गर्ने त्यही मान्छे हो। फेरि मलाई जसले घरमा मलाई मऱ्यो भनेर रिपोर्ट दियो त्यही मान्छेले मलाई नाखा क्रस गराउन पठाएको क्या।
ए घरमा मऱ्यो भने चाहिँ खबर गयो।
उसले चाहिँ त्यतिखेर के हुन्थ्यो माओवादीको भन्दा रातो चिठी पुगेपछि आधारित त्यही हुन्थ्यो।
ए
हल्लाले भन्दा पनि रातो चिठी घरमा पुग्यो भने यो मान्छे मऱ्यो भन्ने कुरो पुष्टि हुन्थ्यो क्या।
ए
त्यसले लेखेर आफै लेखेर रातो चिठी घर पठाइदियो होइन। पठाइसकेपछि अब हुन पनि अब त्यत्रो वर्ष भयो छोरा आउँदैन, सबै घर भिड्न जान्छन्, सबै कसैले केही पत्र लेख्छन्, अरूले लेख्न जान्ने थिएर पो पत्र लेखेर घर पठाउँथे होइन। म त लेख्न पनि नआउने, म त आफ्नै काममा बिजी होइन, व्यस्तता। अब लेख्न आउने भए पो लेखेर सर आफै लेखेर पनि पठाउन सकिन्थ्यो। अब त्यसरी पनि लेख्न नमिल्ने नआउने, अब कसैलाई लेख्दै भन्दा नि अब फुर्सदै छैन, झोला बग्या छ कि कहिले चाहिँ मेसतिर लागेको छ, कहिले कहाँ गरेको छ। त्यसपछि त म फेरि प्राविधिमा लागिसकेपछि झन् फुर्सदै भएन। प्राविधिमा लगाएँ केही समय, अब बम बनाउने ग्रेनेड बनाउने त्यसमा पनि लागेँ, त्यहाँबाट भएन। त्यसपछि फेरि अब यो चलाक छ भने प्रभाकरले अब यसलाई चाहिँ राख्नुहुन्न, अब यसलाई इन्टमा पठाउनुपर्छ भने फेरि डिभिजनको चाहिँ इन्ट विभागमा पठाएँ। म इन्टमा पनि काम गरेँ, उता इन्टमा पनि काम गरेको छ, यता आएर लड्या पनि छ। दुनियाँ गर्दाखेरि त्यतिमा बिजी भएँ, घर जाने ख्यालै भएन। अब जान्छु भन्दा पनि त्यो समय नमिल्ने क्या।
ए
त्यसपछि उसले घर पठाइदियो भनिसकेपछि रातो चिठी पठाइसकेपछि मऱ्यो भनेर घरमा आस मारे, काजक्रिया गरे, सबै गरेछन्, सम्पूर्ण भएछ।
काजक्रिया सम्पन्न भयो तपाईँको?
भइसकेपछि लास्टमा के भयो त भन्दा पोखरामा एकतर्फै युद्धविराम भइसकेपछि पोखराबाट पश्चिमको टोली घर जाने भन्ने भयो है। पश्चिमको टोली घर जाने भनिसकेपछि हामी त्यतिखेर पार्टीले हामीलाई कतिवटा 3-4वटा 5-6वटा गाडी कतिवटा रिजर्भ गरिदिएर हामीलाई अब अलिअलि खर्च दिएर घर बिदामा पठायो।
ए
घर बिदा पठाइसकेपछि तपाईँको त्यहाँ पनि कस्तो बिडामा के घर भनेपछि लक्षण त पहिल्यै देखाएको थियो कि मलाई घर नजा भन्ने होइन।
ए के
त्यो गरिसकेपछि तपाईँको के भयो भन्नुहुन्छ भने दमाउले आएर फेरि ड्राइभरले गाडी फालिदियो, हामी चढेको गाडी फाल्न पर्ने, फेरि 3टा गाडी क्रस भयो।
कस्तो फालिदिने भनेको?
आर्मीसित मिलेर आर्मीले चाहिँ यो सेनाको गाडी फालिदियो भनेर फालिदिएको क्या, पल्टाइदियो।
ए पल्टाइदिएको? अँ
पल्टाउँदा एकजना बाजुराको साथी हुनुहुन्थ्यो, उसको मात्रै ज्यान गयो, हामी सबै बाँच्यौँ।
एकजनाको मात्रै।
कसैको ढाड भाँचियो, कसैको के भयो होइन, मेरो पनि ढाड भाँचिएन, मेरो पनि दुखेको थियो।
ए
त्यसपछि तपाईँको फेरि त्यहाँबाट फर्केर हामी घर कहाँ जानु, फेरि काठमाडौँ उपचारमा फर्कियो होइन, मौकै मिलेन।
घर जाने मौकै मिलेन।
त्यसपछि फेरि अब उ गर्ने, अब एक्लै जाने भन्ने भयो। युद्धविराम पनि अब चाँडै फेरि युद्धविराम भङ्ग होला जस्तो छ, अब बिदामा नगएको साथीहरूलाई बिदा पठाउने भनिसकेपछि हामी बिदामा पछि म एक्लै गएँ। एक्लै गइसकेपछि तपाईँको हाम्रो घर पुग्नुभन्दा पहिला एउटा शहीद गेट बनाएको छ क्या। त्यो शहीद गेटमा पहिल्यैदेखि थियो, त्यो युद्धकालमा पनि ऊ थियो, ढुङ्गाको बनाएको छ। त्यो त्यसमा चाहिँ मरेका साथीहरूका फोटाहरू यताउता राखिने गरेको छ। म जान्छु भनेको त त्यहाँ मेरो नाम पनि र फोटो छ
ए शहीदको नाममा
होइन।
मान्छे लडिरहेछ, भिडिरहेछ, उता शहीदको नाम छ।
त्यसपछि त्यहाँ छ। त्यसपछि म घर गएँ, जस्तै त्यही डाँडाबाट मेरो घरमा देखिन्छ क्या, गएको त मान्छे टनक्क तपाईँको चाहिँ ऊ छ, भरिभरि आउँछन् मान्छेभरि। के भएछ त ल यत्रो वर्षपछि आएँ, या बाउ गुमाएँ कि आमा गुमाएँ होइन भनेर त्यो सोचेँ। मैले आफू मरेँ भन्ने सोच भएन, किनकि मैले बाउ अब बाउ मर्नुभयो कि अब आमा मर्नुभयो, कोही एकजना मरेछन् भने।
सङ्कै भने त्यो
त्यसपछि मसँगै खेल्ने, मसँगै बस्ने त्यो साथीलाई भेटाएँ, भाइलाई, भाइ यहाँ त भनेको त ऊ त पत्ता स्वर भएको छ,
भूत हो कि भनेर त होइन कतै?
त्यही हो, भाग्यो। भागिसकेपछि अब त्यतिखेर म इन्टर विभागमा भए नि सेनामा भए पनि मैले बाल चाहिँ लामै लामो, उहाँलाई पनि थाहा छ मैले बाल लामै पाल्छु, जहिले पनि बाल लामो, अहिले त छोटा छु, पहिला त्यति पाल्थेँ। अब म चाहिँ इन्टरमा हिँड्ने भएको कारणले मैले बाल लामै पाल्थेँ। अरूलाई काट भने पनि पार्टीले मलाई काट भन्थेन, किन भन्दाखेरि मलाई पाल्नै ठिक छ भन्थ्यो।
ए
त्यसरी पालेको, लामो बाल पालेको मान्छे मुखमा रुमाल बाँधेको, घर त्यहाँ दौडेर गएर दाइलाई के भनेछ, दाइ दाइ त्यहाँ दाइ जस्तो मान्छे आएछ, मलाई त यहाँ भन्थ्यो, म त भागेँ भनेछ। त्यसपछि मान्छे त गुरुक्कै आउँछन् के अरे, आउँदा म त हेरेको हेरेको, अब के भन्नु त, त्यहाँ जवाब दिने बाटै छैन। त्यसपछि त्यहाँ गइसकेपछि त कोही बोल्दैनन्, सबै टोलाउँछ बा, कसैले पनि यो हो भन्दैन। पछि त्यहाँबाट सबै पछि पछि सरे, त्यहाँबाट मुखिया हुनुहुन्थ्यो एउटा, उनी आएर पख सब पख भने, मलाई ढुङ्गा हान्ने भनेर रेडी भएको थिएँ।
ए भूत हो कि भनेर
मलाई नत्र त तपाईँको यताबाट बाँचेको मान्छे त्यहाँ मर्छ कि म।
आफ्नैले?
मुखिया आएर न झकझगाएको भए मलाई उनीहरूले ढुङ्गा हानेर लखेट्छ क्या।
ओहो, भूतले लखटी भनेर
त्यसपछि चाहिँ उनले चाहिँ आएर मुखिया आएर समातेर पुरा झकझका दिएपछि यो मान्छे हो,
मान्छे हो कि होइन भनेर चेक गर्नुभयो उहाँले।
चेक गरेँ यो मान्छे हो, कहाँ भूत आउँछ, मान्छे हो यो भनिसकेपछि मान्छेहरू सबै भागा भाग, भातै खान्न नि त।
हो।
त्यो वर्षको त्यो ठ्याक्कै मेरो उम्किने दिन म पुगेको त वर्षकी गर्ने बेला,
ए, एक वर्षको तपाईँको ऊ रहेछ वार्षिकी।
वर्षकी, त्यतिखेर त्यो पकाएको भात छोडेर भाग्न थाले, दिने पुगेको त्यो पुरा आएको कि
ओहो, कस्तो समय फेरि एक वर्षको वार्षिकी दिन पुग्यो तपाईँ पनि। त्यो पनि समय भयो है, एक प्रकारको अचम्मको समय,
हो। त्यो कथा एउटा मान्छेले पुरानो हामीले कथा भन्छौँ नि अहिले, यो सधैँ चाहिँ यो वास्तविक हुँदो रहेछ कि।
त्यस्तै कथा जस्तै भयो।
अहिले यो कुरा हामीले आफैमा कथा लाग्छ होइन, कसैले विश्वास पनि त्यति गर्दैन होला कि।
ओहो
तर त्यसपछि चाहिँ मेरो जीवनमा घटेको घटना एउटा ठुलै त्यो हो।
ओहो,
त्यसपछि म त्यहाँ गएँ, गइसकेपछि सबैलाई भने हेर्नुहोस् यो खाना खाएर जानुहोस्, भात हाल्नुहोस्, म पनि खान्छु है, म केही फरक पर्दैन, म पनि खान्छु, तपाईँहरू यो किन खेडा फाल्ने, अब पहिला दुखीको भात थियो भने अब खुसी भएर खानुहोस्, केही हुँदैन, बरु खसी ल्याउनुहोस्
केही फरक पर्दैन। खसी काटेर मिसाउँ त्योमा।
भनेपछि त को बोल्छ त त्यहाँ, कोही पनि बोल्दैन। म बोलेँ यसरी थपक्क लाएर बसेँ, आनन्द भयो भने कोही पनि बोल्थेन। म अलिअलि बोल्न लागेँ नि बल्ल झमक्क वरिपरि आउँथेँ, म सिधै बसेँ, गम्भीर भएँ, अलिकता सोचमा पढेँ भने मान्छेहरू भाग्थे क्या। अझै पनि विश्वास थिएन त्यत्रो वर्ष नि के हो के हो।
हजुर के हो के हो भन्ने भयो।
पछि बाआमासँग त त्यति गर्दा पनि बाआमासँग भेट छैन, मेरो भेट भएको छैन। त्यसपछि मैले भने अहिले एक्कासी बाआमालाई नभेटाइदिनुहोस्, यस्तो भएको रहेछ, म बिस्तारै मैले भेट्छु भने। पछि त्यहाँबाट अब त्यत्रो हल्ला खल्ला भइसकेपछि नभेट्ने कुरै भएन। त्यहाँबाट आएर झ्याम्म आमा चाहिँ अँगाला हालेर रुनुभयो, त्यहीँ ढल्नुभयो, बुवा उता कुनातिर ढल्नुभयो, झन् आपत पो पऱ्यो त त्यहाँ त अब पुरै।
बेहोस हुनु पुरै।
त्यसपछि अब सबैले गाउँका मिले यताउता गरे। अनि त्यसपछि त्यो सान्त्वना भइसकेपछि अनि छोरो भने लौ अब के गर्ने त, अब फेरि मुखियासँग निर्णय लिन पऱ्यो होइन। अनि मुखियाले भन्नुभयो बाबु अब तपाईँ बाँचेर त आउनुभयो, अब घर प्रवेश गर्दाखेरि ख्याल गर्नुपर्छ भन्नुभयो। अब हामीले अरू केही नसिके पनि एउटा आदर्श त सिकेका थियौँ नि त, यो पुरानो रूढिवादी चलन चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ भन्ने त थियो नि होइन।
ए
त्यसपछि मैले के भने हेर्नुहोस् बुवा, मेरो 2 दिनको टाइम छैन, तर त्यतिखेर पार्टीले हामीलाई फेरि मलाई फेरि है अरूभन्दा नि मेरो विशेष कारण, किनकि त्यो मलाई काजक्रिया गरेछ भन्ने खबर त यहीँ हाम्रो कमान्डरसँग पनि पुगेको हो क्या। त्यसपछि उहाँले चाहिँ मलाई अरूलाई बिदा काट्नुहुन्थ्यो, अरूलाई मलाई बिदै नकाटेर पठाउनु भएको हो क्या।
ए
त आफ्नो स्वइच्छाले जति बस्छस् बस, किनकि उहाँले पनि बुझ्नुभयो यो त्यहाँ गएर बस्न सक्दैन, किनकि त्यहाँ त रुवाबास हुन्छ, रुवाबासमा बस्न सक्दैन होइन।
ए ए
त्यसपछि त्यही भनेपछि मलाई बिदै नकाटेर पठाउनु भएको थियो।
ए
त्यसपछि अनि मैले भने मेरो समय छैन। अब मुखियाले के भन्यो, कोक्रोमा बस्नुपर्छ, आमाको दुध फेरि चुस्नुपर्छ, अनि 7 महिना बस्नुपर्छ कोक्रोमा, बाहिरै सुत्केरी भए जस्तै बस्नुपर्छ भन्छ। मैले भने त्यो सक्दिनँ हजुर, किन भन्दा मैले त्यो सक्दिनँ, मसँग त्यो टाइम छैन होइन।
नियम बनाएको।
युद्ध विराम त जतिखेर पनि हुन पाओ, युद्ध भङ्ग हुने बित्तिकै फेरि यहाँ खतरा हुन्छ, जान पाइन्न भनेर अनि त्यहाँबाट अनि छोडिदिनुहोस् यस्ता कुराहरू, बा आमा भेटेँ सकुशल हुनुहुन्छ, म भित्र पसेँ भने। त्यहाँबाट भित्र पसेँ, ल भात ल्याउनुहोस् आमा, भित्रै खान्छु म भने। त्यही आफ्नो काजक्रिया गरेको भात आफैले खाएँ। अनि कोही मान्छे छ तपाईँहरू ल आफ्नो क्रिया गरेको खाना खाएको म छु होइन, मैले त खाना होइन। अहिले चाहिँ हाँसो लाग्यो उतिखेरको हो त्यो हो।
अचम्मको है त्यस्तो।
त्यस्तो कुरा सम्झिँदा पार्टीले केही नगरेकोमा हामीलाई दुःख छ
एकदम गम्भीर कुरा छ है।
है। हामीले त्यति कष्ट उठाएर हामीले यिनी नेताले हामीले त्यहाँ पुऱ्याउँदा अहिले हामीलाई केही समस्या पर्दा खोइ त नेताले हेर्दैन नि, फर्के हेरेछ नि त,
कसैको त्यस्तो चाहिँ सोध खोज केही छैन है।
कसैको केही छैन। एक वर्ष तपाईँको ल घाइते अपाङ्गलाई दिनुपर्छ भनेर 40,000 कति दियो, त्यसपछि अब कहिले दिएछ दिएको छैन त्यो पनि के के गिरेर के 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 छुटाउने भनौँ। घाइते मान्छे के अरे गोली लागेको मान्छेलाई त्यो छुट्याउने गोली कोहीलाई सानो कोहीलाई ठुलो लाग्छ, गोली त सबै एउटै होला नि, होला ल ठिक छ। म पो अहिले आरामले हिँड्न सकेछु, बाइचान्स त्यस्तो भएर पो मेरो पनि त यो तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यो गर्न सक्नुहुन्छ, नातिलाई पनि सरी हलाई पनि थाहा छ, यो यसमा हले आफै आगो लाउनु भएको, आगो लाग्छ, तपाईँले डढाल्नुहोस् केही पनि हुँदैन, थाहै पाउन्न।
दुख्दैन खुट्टो, केही थाहा हुँदैन खुट्टाले।
यो मासु पुरै अर्काको छ, म पनि अर्काको मासु हालेर सिलाएर यो मेच खाछ, तर यो मेच नखाएको भए त दुख्दैन, तर मेच नखाएको भए त म पनि त अर्काको सहारामा हिँड्थेँ नि, त्यतिखेर मलाई कसले हेर्थ्यो?
ए अर्काको मासु हाल्नु भएको छ, तर दुख्दैन है।
अहिले पो आफ्नो सहारामा जस्तो सस्तो भए पनि कहिलेकाहीँ खुट्टाले काम गर्दैन, बाटा बाटोमा ढल्छु, हिँड्दा हिँड्दै ढल्छु, खुट्टाले कामै गर्दैन, कहिलेकाहीँ खुन रोकिन्छ, कामै गर्दैन होइन।
भर पाउँदैन। ए
यस्तो अवस्थाको त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ क्या होइन। तर अहिले पनि म भन्छु कहिलेकाहीँ त युद्ध भयो फेरि युद्ध भयो भने हुन्थ्यो भन्छु,
त्यस्तो चाहना आउँछ हजुर।
हेर्नुहोस्। किन भन्दाखेरि युद्ध भयो भने एउटा आफ्नो चाहिँ अब अरू बेला लडियो होइन, त्यत्रो गरियो, केही अब पार्टीलाई त्यत्रो कमान्डरलाई माथि पुर्यायो, त्यो कमान्डरले कम्तीमा पनि आफ्नो खोज नियुक्त गर्नुपर्छ नि होइन। नगऱ्यो भने त पीडितहरू को छन्, ल ठिक छ म त ल आफ्नो सहारामा बाँचेछु, मभन्दा त कैयौँ साथीहरू छन् त अर्काको सहारामा हिँड्ने, कसैको सहारा नभए हिँड्न पनि सक्दैनन्, टोइलेट गर्न नसक्ने अवस्था छ होइन। मलाई तपाईँको यो प्रमाणीकरण गर्ने एउटा युनियन आएको थियो, उसले मलाई तपाईँको खुट्टा मैले हालिदिन्छु है भनेर मलाई लन्डन पनि लिएर गयो
हजुर। ए जानुभएको हो?
है। म लन्डन लिएर गइसकेपछि मैले त्यहाँ गएर हेरेँ, त्यहाँ फेरि नजरबन्दी नै गर्दो रहेछ, बाहिर खुल्ला हिँड्न नदिँदो रहेछ, आँखा बाँधिदिँदो रहेछ, एक साइड मात्रै हेर्न दिँदो रहेछ।
ए
त्यहाँ गइसकेपछि मैले हेरेँ, हेरिसकेपछि त कैयौँको तपाईँको चाहिँ यो खुट्टा हालेको पनि तपाईँको कसैको छिटै क्यान्सर भएको छ है, अब कसैको चाहिँ के भएछ, कोही मुखै बाङ्गो छन्, कसैको उयो बाङ्गो छ।
ए
त्यो भएकाले मैले के सोचेँ, भयो यो खुट्टामा हाल्ने मेरो ऊ छैन, मेरो खुट्टा जस्तो त म सन्चो भएँ त्यहाँ गएपछि, मैले म हाल्दिनँ भनेर म फर्केँ क्या।
ए ए
फर्किँदा उसले के भन्यो, तपाईँलाई आवश्यक जतिखेर पर्छ तपाईँले भन्नुहोस्, हामी तयार छौँ, हामीले हालिदिन्छौँ भनेर भनेको पनि थियो।
ए
त्यतिखेर मैले हालिनँ, किन भन्दाखेरि प्लास्टिकको खुट्टो हालेर त अर्काको सहारामा हिँड्नुपर्छ, अहिले यो आफ्नो खुट्टोले त सकेसम्म त तानेकै छ त होइन। अहिले कसैको सहारा चाहिन्न मलाई, आफ्नै सहारामा म हिँड्छु।
एकदमै गम्भीर विषय छ। एकदमै त्यति बेला चाहिँ जुन लक्ष्य, चाहना, उद्देश्य राखेर चाहिँ कठोरभन्दा कठोर त्यो सङ्घर्षमा तपाईँहरू लाग्नुभयो। अहिले आउँदाखेरि त्यो आफ्नो चाहिँ जुन सोचाइ, लक्ष्य, उद्देश्य पुरा नहुँदाखेरि अब धेरै समस्या, धेरै पीडा हुने कुरा त स्वाभाविक नै भयो। यहाँले अन्त्यमा छोटकरीमा केही भन्न चाहनुहुन्छ?
अब छोटकरीमा भन्दा अब के हो भन्नुहुन्छ भने मैले त अब के भन्छु, अब दुःख नपाउनु थियो पाइयो, पार्टीमा नलाग्नु थियो लागियो है। अबको आइनमा कार्यकर्ता म त पार्टीलाई भन्छु, अरूलाई भन्दैन है। मैले पार्टीको नेतृत्व जस्तो हाम्रो सर्वोच्च पहिलाका हाम्रा कमान्डर अहिलेको अध्यक्ष हाम्रो प्रचण्ड कमरेडलाई के भन्न चाहन्छु भन्दा, पहिला त जति गर्नुभयो गर्नुभयो, अब अर्को दिनमा यसरी झुट्टा आश्वासन देखाएर कसैको जीवनमाथि खेलबाड नगर्नुहोला है, म त्यो भन्न चाहन्छु।
एकदमै समय दिनुभयो, आफ्ना चाहिँ मनका भावना, विचार, अनुभव, अनुभूति सबै कुराहरू हाम्रा दर्शकलाई चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ। यहाँलाई धेरै धेरै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद। मेरो पनि त्यही लुकेको मेरो दुःख पीडाहरू पुनः अब तपाईँले एउटा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।